दिपेन्द्र सिंह ऐरी उहाँ जस्तो खेलाडी मैले धेरै कम देखेको छु नेपालमा। उहाँको स्टेमिना देखौँ, उहाँको साँच्चै नै बाघपन के चितुवापन, बाघपन, खेललाई कसरी ट्विस्ट गर्ने, खेललाई कसरी जिताउने, खेलाडीलाई कसरी म्यानेज गर्ने र उहाँहरूको चाहिँ जुन स्टेमिना छ, उहाँको एउटा जुनुन जुन देखेँ मैले, साँच्चै नै नेक्स्ट लेभलको देखेँ। मैले मेसीलाई चाहिँ 2008 बेजिङ ओलम्पिकमा भेट्दाखेरि डाउन टु अर्थ, एकदमै प्यासन, एकदमै डिसिप्लिन र आफ्नो जुन लक्ष्य हो त्यो लक्ष्यमा चाहिँ अगाडि बढेको खेलाडी चाहिँ मैले दिपेन्द्रमा पाएको छु, जस्तो मेसीमा मैले पाएको थिएँ। दिपेन्द्र सिंह ऐरीको बुवा आमालाई पनि भेट्ने मौका पाएँ। बिचरा यति राम्रा होइन, त्यस्तो बुवा आमा पाउनु पनि गर्वको कुरा हो।
तपाईँले जगत टमट्टाको एउटा उपनाम दिनु पर्यो भने के भनेर बोलाउनुहुन्छ?
र गुरु चाहिँ सबैले भन्छ, म उहाँलाई महागुरु भन्छु। उहाँले क्रिकेटलाई अन्डर 19 को नेसनल टिमलाई उहाँले नेक्स्ट लेभल वर्ल्ड कप खेल्ने बनाउनु भएको छ।
सुदूरपश्चिमको जितको राज सुदूरपश्चिमका समर्थक पनि हुन्।
अवश्य नै, यो जितको राज त अब टिमवर्क हो, खेलाडी हुन्, प्रशिक्षक हुन्, विशेष गरिकन त्यसको मेन ब्याकबोन भनेको, र त्यो ब्याकबोनलाई चाहिँ सदा सहिदा स्वस्थ बनाउने, राम्रो बनाउने, एनर्जेटिक बनाउने, ती खेलाडीलाई चाहिँ गर्नुपर्छ भनेर अगाडि बढाउने चाहिँ दर्शक दीर्घा नै हुन्। जुन प्रकारको दर्शक दीर्घाले हामीलाई सपोर्ट गरेको छ, किर्तिपुरमा मात्रै आएर गरेको होइन, टेलिभिजनमा हेर्नुहोस्, देश विदेशमा हेर्नुहोस्, सुदूरपश्चिममा गएर हेर्नुहोस्, हरेक स्कुलमा हरेक युवाहरूले, हरेक बालबालिकाहरूले, हरेक वृद्धहरूले पनि, मेरो बुवा आमा क्रिकेट नजान्ने मान्छेहरूले पनि क्रिकेटको स्वाद लिइरहेछ र सुदूरपश्चिमलाई चाहिँ आशीर्वाद दिइरहेको छ। सुदूरपश्चिम चाहिँ जित्नुपर्छ भनेको छ। भनेको मतलब के हो भने यो सबैको कम्बिनेसनले चाहिँ हामी फाइनल पुगेका हौँ। सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन टिमवर्क, जुन चाहिँ खेलाडी, जुन चाहिँ प्रशिक्षक, जुन चाहिँ टिम म्यानेजमेन्ट छ, उसको सबैभन्दा ठुलो मेहनत नै हो।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी म्यारियट होटल काठमाडौँमा छौँ। सुदूरपश्चिम रोयल्सले आफ्नो फाइनलको यात्रा तय गर्दै होटलमा आइपुगेको छ र यहाँ हामीसँग यतिखेर विशेष कुराकानी गर्नका लागि हामीसँग सुदूरपश्चिम रोयल्सका ब्रान्ड एम्बेसडर, टेक्वान्डो खेलाडी, एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, दिपक बिष्ट दाई हामीसँग हुनुहुन्छ। दाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम त सुदूरपश्चिम रोयल्स फ्यामिलीलाई कङ्ग्रेचुलेसन, फाइनल प्रवेश गर्नुभएको छ, यो खुसीलाई कसरी सेलिब्रेट गर्नुहुन्छ दाई?
सर्वप्रथम यो खुसी not only Sudurpashchim royal family, यो खुसी चाहिँ सम्पूर्ण भगवान रूपी दर्शक दीर्घा भन्छु म। किर्तिपुरमा आएर जुन प्रकारको एउटा माहौल बनाइदिएको छ, तताइदिएको छ, सुदूरपश्चिमलाई माया गरेको छ, सपोर्ट गरेको छ, यो खुसी सम्पूर्ण सबैलाई हो। यो not only Sudurpashchim royals टिमलाई हो। एकदम राम्रो खेलाडीले खेल्यो, टिमवर्क राम्रो छ, विशेष गरिकन कोच होइन, मेन्टर, सबैको एउटा अहम भूमिका छ होइन। र यो वातावरण मिलाइदिने अब म्यानेजमेन्ट टिम जसले वातावरण मिलाइदिएको छ, अफकोर्स हाम्रो अनर स्वतन्त्र प्रताप शाह र यो सबैको एउटा टिमवर्कले चाहिँ राम्रो भएको छ। र मलाई लाग्छ सुदूरपश्चिमका देवी देवताले यो हामीलाई आशीर्वाद चाहिँ दिएकै छ। त्यही भएर यो राम्रो खेल्यो र खेलमा हारजित हुन्छ, खेलमा राम्रो नराम्रो हुन्छ र आज हाम्रो खेलाडीले राम्रो खेल्यो र एकदमै आत्मसन्तुष्टि हुने तरिकाले खेलेको छ र क्रिकेटलाई नेक्स्ट लेभलमा पुगाउने रोल चाहिँ सुदूरपश्चिम रोयल्सले गरेको छ। यसमा चाहिँ हामी धेरै खुसी छौँ। हामीले सेलिब्रेसन मनायौँ, यसरी नै फाइनलमा पनि हामी मनाउन पाऊँ। सबैले सपोर्ट गर्नुहोस्, सबैले आशीर्वाद माया गर्नुहोस् भन्न चाहन्छु।
जसरी सुदूरपश्चिम रोयल्सको मैदानमा तुफान भन्ने स्लोगन नै छ होइन, त्यो स्लोगनलाई चाहिँ वास्तविकतामा खेलाडीहरूले परिणत गरिरहँदा तपाईँ त एउटा एन्थम रिलिज हुँदाखेरि नै भावुक हुनुभएको थियो होइन, सुदूरपश्चिमको माटोलाई सम्झेर, त्यहाँको त्यो माटोको सुगन्धलाई सम्झेर, आफ्ना दुःख सम्झेर र त्यो उर्वर भूमिको एउटा प्रतिभा अहिले चाहिँ यसरी चम्किरहँदा लगभग 40% खेलाडी सुदूरपश्चिमका छन् एनपिएलका सबै टिममा र एनपिएलको फाइनलमा चाहिँ सुदूरपश्चिम रोयल्स आफै जाँदै गर्दाखेरि चाहिँ गर्वले तपाईँको पक्कै पनि छाती त फुल्यो होला।
एक्ज्याक्टली, मेरो गर्वले ढक्क भएको छ छाती। मैले सुरुको दिन त्यो एन्थम सङ हुँदाखेरि पनि भावुक भएको थिएँ, म अझ पनि भित्री रूपमा भावुक छु, किनभने त्यो गानामा केही दम छ, त्यो गानामा सुदूरपश्चिमको माटोको बासना छ, त्यो गानामा सुदूरपश्चिमलाई मिसाएको छ, नौ जिल्लालाई मिसाएको छ, त्यो गानामा केही दम छ कि। र आज तपाईँ कुरा गर्नुहोस्, सुदूरपश्चिमको त्यो सङ किर्तिपुरको मैदानमा बज्दाखेरि 90% मान्छे नाचिरहेको हुन्छ, 99% मान्छे नाचिरहेको हुन्छ, सबैले एप्रिसिएसन गरेको छ, सबैले त्यो गानाको एप्रिसिएसन गरेको छ। भनेको मतलब के हो भने खेलकुदको लागि बनेको त्यो सङले हाम्रो खेलाडीहरूलाई पनि त्यसले ऊर्जा दिएको छ र साँच्चै नै खेलाडीहरू पनि त्यो गाना बज्दाखेरि चाहिँ अलिकता एनर्जी, अलिकता होइन धेरै तरिकाले एनर्जेटिक हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि त्यो सङले एउटा वास्तविकता सुदूरपश्चिमको पहिचान काम गरेको छ र सुदूरपश्चिमलाई चिनाउने काम गरेको पनि छ। नौै जिल्लालाई समेटेर अगाडि बढाएको एउटा एन्थम सङले हामीलाई सुदूरपश्चिमको पहिचान साँच्चै नै देखाएको छ।
सुदूरपश्चिम रोयल्सको फाइनल यात्रा भइसकेपछि अहिलेको सम्मको समग्र पर्फर्मेन्सलाई हेरेर सुदूरपश्चिमलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब यो खेल हो, हार जित हुन्छ। अझ एउटा खेल जित्नु नै छ हामीले। सम्पूर्ण टिमको आठवटा टिमको खेलाडीहरूले राम्रो खेलेका छन्। क्रिकेटलाई धेरै नेक्स्ट लेभलमा पुगाउने उहाँको अहम भूमिका निर्वाह गरेको छ। खेलमा हार जित हुन्छ, हेर्नुहोस् है, फेरि खेलमा कहिले कसैको दिन हुन्छ, कसैको दिन हुन्छ होइन। सबै खेलका खेलाडीहरू त्यति नै अब्बल छन् र विशेष गरिकन अब म एज अ सुदूरपश्चिम रोयलको ब्रान्ड एम्बेसडर र सुदूरपश्चिममा जन्मेको हुनाले जुन प्रकारले मेरो लगाव छ सुदूरपश्चिममा, सुदूरपश्चिमको खेलाडीहरू सबैले मिहिनेत गरेर खेलेको छ र सुदूरपश्चिम टिममा सबैभन्दा बढी सुदूरपश्चिमको खेलाडी छन् र उनीहरूले साँच्चै नै आफ्नो माटोको लागि दृढ सङ्कल्प भएर अगाडि बढेका छन्। र विशेष गरिकन मैले हिजो अस्ति मात्र एउटा टेलिभिजनमा भनेको थिएँ, हाम्रो दिपेन सिंह उहाँ जस्तो खेलाडी मैले धेरै कम देखेको छु नेपालमा। उहाँको स्टेमिना देखौँ, उहाँको साँच्चै नै बाघपन के चितुवापन, बाघपन, खेललाई कसरी ट्विस्ट गर्ने, खेललाई कसरी जिताउने, खेलाडीलाई कसरी म्यानेज गर्ने र उहाँहरूको चाहिँ जुन स्टेमिना छ, उहाँको एउटा जुनुन जुन देखेँ मैले, साँच्चै नै नेक्स्ट लेभलको देखेँ। मैले मेसीलाई चाहिँ 2008 बेजिङ ओलम्पिकमा भेट्दाखेरि डाउन टु अर्थ, एकदमै प्यासन, एकदमै डिसिप्लिन र आफ्नो जुन लक्ष्य हो त्यो लक्ष्यमा चाहिँ अगाडि बढेको खेलाडी चाहिँ मैले दिपेन्द्रमा पाएको छु, जस्तो मेसीमा मैले पाएको थिएँ। जित्दाखेरि हेर्नुहोस्, बलिङ गरेर सबैलाई आउट गर्दाखेरिको जुन फ्लिप छ त्यो जिम्नास्टिक हान्न, उल्टा जिम्नास्टिक हान्न सायदै धेरै कम खेलाडीले सक्छ। त्यति फिट छ, फिट एन्ड फाइन छ र आफ्नो क्याप्टेनसिप, आफ्नो जुन एउटा लक्ष्य हो त्यसलाई चाहिँ उसले हासिल गर्नका लागि कुनै कदम, कुनै केही कुरा पनि कम गरेको छैन। त्यो हाम्रो खेलाडीमा मैले पाएको छु र म एकदमै हाम्रो खेलाडीहरूप्रति आशावादी पनि छु। फाइनलमा हामीले चाहिँ हामीलाई चाहिँ सुदूरपश्चिमलाई चाहिँ जिताउनेछ। र म एउटा यो जितको कुरा चाहिँ के भन्छु भने आठवटा टिम हाम्रो नेपालीको टिम हो, सम्पूर्ण यो आठवटा टिम देशभित्रकै टिम हो। खेलमा हार जित हुन्छ, एउटा टिमले जित्ने हो होइन। सबै खेलाडीहरू बाँडिएका छन्। पूर्वमा पश्चिमको खेलाडीले खेलेको छ, पश्चिममा पूर्वको खेलाडीले खेलेको छ। यो सबै जित चाहिँ हाम्रो नै हुने हो होइन। समग्र रूपमा क्रिकेटको जित हुने हो, समग्र रूपमा नेपाली खेलको जित हुने हो। र सुदूरपश्चिम रोयल्सको एउटा एज अ ब्रान्ड एम्बेसडरको तरिकाले म के भन्छु भने यो ट्रफी सुदूरपश्चिमले लानुपर्छ, लान्छ र जय सुदूरपश्चिम भन्ने भन्न चाहन्छु।
एउटा त्यो भाग अनि अर्को चाहिँ पर्दा पछाडिको हिरो जो कोच हुनुहुन्छ जगत टमट्टा, उहाँहरूको यो कम्बिनेसन, त्यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
एक्ज्याक्टली मैले जगत दाईको कुरा गर्दाखेरि मैले भने नि अघि, यो टिम कम्बिनेसनको कुरा हो। खेलाडीले त्यत्तिकै खेल्दैन, कोच राम्रो नभइकन खेलाडीले पनि राम्रो कोचिङ नभयो भने यो टिमवर्कमा चाहिँ धेरै गाह्रो छ। र हाम्रो कोच म जगत टमट्टा दाईको कुरा गर्दाखेरि उहाँसँग मैले नेसनल स्पोर्ट्स काउन्सिलमा धेरै वर्ष काम गरेको छु। मेरो अनन्य मित्र पनि हो, दाई पनि हो। र उहाँको जुन प्रकारको स्ट्राटेजी, प्लान, वरी होइन, खेललाई जसरी पनि हाँक्नुपर्छ, जित्नुपर्छ, सुदूरपश्चिमलाई देखाउनुपर्छ, सुदूरपश्चिम हामी यो हौँ, जितको चाहिँ काबिल छौँ है, सुदूरपश्चिमलाई नहेप है सबैले, सुदूरपश्चिम भनेर पर सुदूरपश्चिम हो भनेर चाहिँ अब चाहिँ कसैले चाहिँ हेप्न पाइँदैन है भन्ने कुरामा चाहिँ उहाँमा मैले पाएको छु होइन। र सुदूरपश्चिम, कोच सुदूरपश्चिम, म सुदूरपश्चिम, अनर सुदूरपश्चिम, खेलाडी बढी सुदूरपश्चिम, सबै सुदूरपश्चिममा त्यहाँको मेजोरिटी पनि छ त्यहाँ। र त्यसले गर्दाखेरि एउटा कस्तो भाइब भएको छ भने टिम जित्नुपर्छ। सुदूरपश्चिम रोयल्स जुन एउटा एकदम युवा ठिटा जुन चाहिँ अस्ट्रेलियामा गएर केही पैसा कमाउँछु, केही पढ्छु भनेर गएको एउटा स्वतन्त्र प्रताप शाह अनर आएर खेलकुदमा क्रिकेटमा चाहिँ लगानी गरेर आफ्नो त्यो कमाएको पैसा खन्याउँदैछ, त्यसको चाहिँ सही मूल्याङ्कन गरिनुपर्छ भन्ने चाहिँ कोचमा चाहिँ छ। त्यही भएर कोचको त्यो दृढ सङ्कल्प, कोचको त्यो डिसिप्लिन वेमा जुन खेलाडीलाई चाहिँ एकबद्ध बनाएको छ, त्यो उहाँमा एकदमै ठुलो महानता हो र एकदमै ठुलो काम पनि हो। एज अ कोच, म पनि कोच हो होइन। त्यही भएर कोचको कुरा चाहिँ सबै खेलाडीलाई चाहिँ एक ठाउँमा राखेर सबैलाई खुसी पार्ने, सबैलाई भनौँ न एकरूपता बनाउने चाहिँ एकदमै गाह्रो काम हो। त्यो चाहिँ कोचले गर्नुभएको छ। र हामीले क्याप्टेन पनि कस्तो पाएका छौँ भने कोच र क्याप्टेनको कम्बिनेसन चाहिँ एकदमै मिलेको के, I to eye contact भन्छ नि, आँखाको नजरले पनि होइन उहाँहरूले चाहिँ एकले अर्काको इसारा बुझ्छ कि, त्यो चाहिँ एकदमै राम्रो पक्ष पनि देखेको छु होइन। र मैले अब दिपेन सिंह ऐरीको बुवा आमालाई पनि भेट्ने मौका पाएँ। बिचरा यति राम्रा होइन, त्यस्तो बुवा आमा पाउनु पनि गर्वको कुरा हो। र आज म धेरै खुसी भएँ उहाँको बुवा आमालाई चाहिँ त्यो प्लेयर बक्समा देख्दाखेरि। र उहाँले मलाई चिन्नुभयो, किनभने म पनि एउटा खेलाडी भएको हुनाले बुवाले चिन्नुभयो र एकदमै ठुलो कुरा हो यो। त्यस्तो महान बुवा आमाप्रति मेरो नमन छ होइन। र त्यस्तो खेलाडी जो खेलाडीले चाहिँ साँच्चै नै एउटा तहल्का मचाएको छ र यो क्रिकेटलाई नै एउटा नेक्स्ट लेभलको बनाएको छ। म दिपेन्द्र ऐरी भाइप्रति पनि एकदमै नतमस्तक छु र धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन र wish you all the best पनि भन्न चाहन्छु फर the final गेम।
अब यहाँलाई एउटा अन्तिम प्रश्न, दिपेन्द्र सिंह ऐरीलाई जसरी ग्राउन्डमा बाघ भनिन्छ, बाघको उपनामले चिनिन्छ, जगत टमट्टालाई तपाईँले एउटा नाम दिनु पर्यो, त्यो ग्राउन्डको जुनुन जुन तपाईँले अहिलेसम्म देख्नुभयो, त्यो जुनुन देखेर तपाईँले जगत टमट्टाको एउटा उपनाम दिनु पर्यो भने के भनेर बोलाउनुहुन्छ?
होइन, अब उहाँ चाहिँ सबैले गुरु भन्छ। गुरु भनेको बुवा पछिको सेकेन्ड लेभल हो, दर्जा हो के गुरु भनेको, होइन? त्यही भएर गुरु चाहिँ सबैले भन्छ, म उहाँलाई महागुरु भन्छु। उहाँले क्रिकेटको नेसनल टिमलाई, अन्डर 19को नेसनल टिमलाई उहाँले नेक्स्ट लेभल वर्ल्ड कप खेल्ने बनाउनु भएको छ। गुरुहरू सबै छन्, म पनि गुरु हो, होइन? तर म महागुरु हुन पाएन, तर जगत गुरु मेरो लागि महागुरु हो। मलाई लाग्छ सबै खेलाडीको लागि उहाँ महागुरु हो। जगत गुरुले गरेको कन्ट्रिब्युसन, डेभोसन, उहाँले गरेको जुन क्रिकेटप्रतिको लगाव र आफ्नो जिन्दगी नै उहाँले समर्पित गर्नुभएको छ, उहाँ चाहिँ महागुरु हो। उहाँ क्रिकेटको एउटा महागुरु नै भन्नुपर्छ।
दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्सका ब्रान्ड एम्बेसडर दिपक बिष्टले आज सुदूरपश्चिम रोयल्सका कोच जगत टमट्टाको एउटा नयाँ नाम उहाँले चाहिँ उपनाम दिनुभएको छ। मैले उहाँलाई प्रश्न गर्दा उहाँले भन्नुभएको छ उहाँ चाहिँ गुरुको पनि गुरु, महागुरु हो भनेर उहाँले उपनाम दिनुभएको छ। दाइ, यो समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much. र म यो बुद्ध टेलिभिजनलाई, टिभीलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई थाहा थिएन यो रोयल्स टिम हुँदाखेरि त्योभन्दा अगाडि बुद्ध टिभी छ भनेर, तर बुद्ध टिभीले जुन प्रकारले हाम्रो क्रिकेटलाई माया गरेको छ, जुन प्रकारले सुदूरपश्चिम रोयल्सलाई माया गरेको छ, म एकदमै एकदमै आभारी छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु।
हस्, thank you दाइ, thank you so much.